सरकारी कार्यालयहरूमा बिचौलियाहरू नियन्त्रण गर्ने जुन सरकारले निर्णय गरेको छ, विभिन्न मन्त्रालयहरूले निर्णय गरेका छन्, त्यो दिशामा प्रहरीले के गर्दैछ?
काठमाडौँ अन्य मातहत जिल्लाहरूतिर पनि हामीले सुरुवात गरेका छौँ। सँगसँगै बढी भिडभाड हुने, सेवाग्राहीहरूको बढी आगमन हुने स्थानहरूमा यस्ता गतिविधिहरू जुन गैर कानुनी छन्, सेवाग्राहीहरूले कानुन सङ्गत रूपमा लिन पाउने सेवालाई पनि अन्य बीचका त्यस्ता व्यक्तिहरूले विभिन्न प्रलोभन देखाएर, दबाव देखाएर, प्रभाव देखाएर त्यहाँ गैर कानुनी रकमहरू माग्ने, सहयोगको बहानामा विभिन्न किसिमका असुल उपर गर्ने रकमहरू गैर कानुनी छ, त्यो चाहिँ कानुन सङ्गत हुँदैन, त्यस्तो कार्यहरू दण्डनीय हुन्छ। त्यसैले त्यस्ता ठाउँहरूमा निगरानी गर्ने, पक्राउ गर्ने, नियन्त्रण गरेर कानुन बमोजिम कारवाही गर्ने कामहरू चलिरहेछ। हामीले हाम्रो प्रहरी कार्यालयहरूमा पनि हामी विशेष त्यस्ता निगरानी कामहरू सुरु गरिसकेका छौँ। कानुन बमोजिम कारवाही गर्ने भन्ने सन्दर्भमा पनि हामीले सबै मातहतलाई हिजो मात्रै हामीले लिखित परिपत्र गरिसकेका छौँ। प्रहरी महानिरीक्षकज्यूको आदेश अनुसार
के भनेर के बेहोरा सहित यहाँहरूले परिपत्र गर्नुभएको छ?
प्रहरी प्रधान कार्यालय, प्रहरी महानिरीक्षकज्यूको सचिवालयबाट हामीले हिजो हाम्रो मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूलाई खास गरी शासकीय सुधार सम्बन्धी सरकारका 100 कार्यसूचीको भावना अनुरूप बिचौलिया रहित नागरिक मैत्री, कानुन सम्मत, पारदर्शी र शीघ्र प्रहरी सेवा प्रवाहलाई प्राथमिकता दिँदै केही बुँदाहरूमा परिपत्र गरेको अवस्थाहरू छ। खास गरी प्रहरी कार्यालयहरूमा सेवाग्राहीहरूलाई छिटो र छरितो काम गरिदिने प्रभावमा पारी वा प्रलोभन देखाई जुन बिचौलियाहरू हाबी भएको सूचनाहरू निरन्तर प्राप्त भइरहेको हुन्छ, त्यस्तो सूचनाहरूको आधारमा हामीले खास गरी त्यस्ता कार्यालयहरूको मुख्य प्रवेशद्वार र वरिपरिमा मुख्य स्थानहरूमा सीसीटीभी जडान गरेर मोनिटर गर्ने, दैनिक आउने व्यक्तिहरूको अभिलेख राख्ने र बिचौलियाको प्रवेशलाई तत्काल निषेध गर्ने। त्यसै गरी हाम्रा मुद्दा चल्ने कार्यालयहरूमा अनावश्यक भिडभाड हुने त्यस्तो ठाउँहरूमा अनावश्यक मान्छेहरूलाई प्रवेश गर्न नदिने र त्यस्ता व्यक्तिहरूले त्यो मुद्दाको नाउँमा तराईतिर खास गरी पञ्चायती गर्ने, छलफल गर्ने र गैर कानुनी रूपमा त्यहाँ चाहिँ मिलाउन खोज्ने जुन प्रविधिहरू हुन्छ त्यस्तालाई चाहिँ जिरो टोलरेन्समा शून्य सहनशीलताको नीति अपनाएर त्यस्तालाई पूर्ण रूपमा निषेध गर्ने भन्ने सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट निर्देशन भएको छ। हामीले सबैलाई लिखित परिपत्र पनि गरिसकेका छौँ।
तपाईँहरूले गरेको परिपत्रमा अरू के के विषय समेटिएका छन्?
पीडित वा सेवाग्राहीलाई भाषाको समस्या भएमा, निज चाहिँ अशक्त भएमा वा लेख्न पढ्न नजान्ने भएको अवस्थामा उहाँहरूको निवेदन उजुरी गुनासो जुन गर्न आउनुहुन्छ उहाँहरू, त्यस्तो अवस्थामा उहाँहरूको उजुरी लेख्ने समेत काम गरिदिने र उहाँको आफन्तलाई रोबरमा राखेर उहाँको उजुरी अथवा त्यस्तो किसिमको निवेदन चाहिँ निशुल्क रूपमा प्रहरी आफैले लेख्ने भन्ने सन्दर्भमा पनि निर्देशन हामीले सबै मातहतलाई गरिसकेको अवस्थाहरू छौँ। त्यसै गरी प्रहरी कार्यालयहरूले न्यायिक प्रक्रियाको पूर्ण पालन गर्दै शून्य सहनशीलता नीति, जिरो टोलरेन्स पोलिसी अनुरूप प्रचलित कानुनद्वारा निर्देशित विधि र पद्धतिको पालन गर्दै निष्पक्ष, पारदर्शी र गुनासो रहित सेवा प्रवाह गर्ने भनेर हामीले सबैलाई परिपत्र गरेका छौँ।
यो त भयो तपाईँहरूको आफ्नै मातहतका कार्यालयको हकमा, बाँकी सरकारी कार्यालयहरूको हकमा के गर्छ प्रहरीले?
प्रत्यक्ष सेवा प्रवाह हुने अन्य कार्यालय तथा सो वरपर रहेका आम नागरिकलाई दुःख हैरानी दिने व्यक्ति तथा बिचौलियाहरू पहिचान र पक्राउ गरी कानुन बमोजिम कारवाही गर्ने भनेर सबै मातहत, सबै 77 जिल्लाको मातहतलाई हामीले परिपत्र गरिसकेका छौँ। गणिजी,
यी सब कामका लागि प्रहरी एक्सनमा गइसकेको हो?
एक्सनमा प्रहरी गइसकेको। अझ भन्नुपर्दाखेरि हामीले जुन अहिले कार्य सम्पादनको सूचकहरू राखेका छौँ, कार्य सम्पादनको आधारमा हामीले मूल्याङ्कन गर्ने प्रविधि वर्तमान प्रहरी महानिरीक्षकज्यूको आगमन पश्चात जुन सुरु गर्नुभएको छ, त्यही अनुसारको यसलाई पनि, यो कुरालाई पनि हामीले सबै मातहतलाई उहाँहरूको कार्य सम्पादनको मूल्याङ्कनको सूचकको रूपमा हामीले राखेका छौँ र त्यसलाई 100% कार्यान्वयन गर्ने भन्ने समेत निर्देशन भइसकेको छ।
अब अन्त्यमा यदि कसैले पैसा लिन खोजे जस्तो लाग्यो वा मलाई यसले ठग्दैछ भने लाग्यो भने त्यस्ता मान्छेले कहाँ कसरी सम्पर्क गर्ने?
म सबै आम नागरिकमा विनम्र अनुरोध गर्छु, कुनै पनि समस्या पर्यो, शान्ति सुरक्षाको विषयसँग सम्बन्धित कुनै पनि समस्या पर्यो भने प्रत्येक जिल्लामा रहनुहुने नागरिकले 100 100मा फोन गर्न सक्नुहुन्छ। 100मा फोन गर्यो भने हाम्रो त्यो कन्ट्रोल रुम हो, त्यहाँबाट त्यस्ता किसिमका गतिविधिहरूको हामी अभिलेख राख्छौँ र तुरुन्त हामी कानुन बमोजिम प्रहरी सेवा उपलब्ध गराउँछौँ त्यहाँ तुरुन्तका तुरुन्त। त्यसले गर्दाखेरि 100 100मा फोन गर्न सक्नुहुन्छ।